प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी कोही हुँदैन अरू सहाय। पिताको वचन देव वचन तुल्य मान्ने, शास्त्र वचन तुल्य मान्ने। एउटा राजाले आज बालुवामा विश्राम गर्दैछ। ब्राह्मणलाई, साधुलाई शास्त्रले निषेधित गरेको छ क्षेत्रहरू कहाँबाट तिमीले लिन सक्छौ, कहाँबाट सक्दैनौ। भए बाबु, संसारमा माता पिता नहुने मान्छे अनाथ हुँदैनन्। माता पिताका पनि माता पिता भगवान त हुनुहुन्छ।
शिव महिमा माथि कैलाश पर्वतमा बसे शिव पार्वती। जय जय गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय जय गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय जय विनायक जय जय गणेश जय जय गजानन जय जय गणेश। जय जय शुद्ध जय जय गणेश जय भालचंद्र जय जय गणेश जय जय शुद्ध जय जय गणेश जय भालचंद्र जय जय गणेश जय अम्बोदर जय जय गणेश जय लंबोदर जय जय गणेश जय एकदंत जय जय गणेश जय वक्रतुंड जय जय गणेश जय एकदंत जय जय गणेश जय वक्रतुंड जय जय गणेश जय ढुंडीराज जय जय गणेश जय जय हेरम्ब जय जय गणेश जय ढुंडीराज जय जय गणेश जय जय हेरम्ब जय जय गणेश जय जय गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय जय विनायक जय जय गणेश जय जय गजानन जय जय। जय जय शुद्ध जय जय गणेश जय भालचंद्र जय जय गणेश जय जय शुद्ध जय जय गणेश जय भालचंद्र जय जय गणेश जय एकदंत जय जय गणेश जय एकदंत जय जय गणेश जय लंबोदर जय जय गणेश जय वक्रतुंड जय जय गणेश जय जय गणराज जय जय गणेश जय जय हेरम्ब जय जय गणेश जय लंबोदर जय जय गणेश जय वक्रतुंड जय जय गणेश जय ढुंडीराज जय जय गणेश जय जय हेरम्ब जय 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 गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय जय विनायक जय जय गणेश जय जय गजानन जय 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 शुद्ध जय जय गणेश जय भालचंद्र जय जय गणेश जय एकदंत जय जय गणेश जय लंबोदर जय जय गणेश जय वक्रतुंड जय जय गणेश जय ढुंडीराज जय जय गणेश जय जय हेरम्ब जय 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 गणेश जय जय गणेश जय गौरी पुत्र जय जय गणेश जय जय विनायक जय जय गणेश जय जय गजानन जय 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 शुद्ध जय जय गणेश जय भालचंद्र जय जय गणेश जय एकदंत जय जय गणेश जय लंबोदर जय जय गणेश जय वक्रतुंड जय जय गणेश जय ढुंडीराज जय जय गणेश जय जय हेरम्ब जय जय ढुंडीराज जय जय गणेश जय जय हेरम्ब जय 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 ढुंडीराज जय जय गणेश
भनेको पहिलो प्रश्न आउँछ व्यक्तिहरूको मनमा, यो पुराण कसलाई भनिन्छ? कसैले भागवत पुराण भन्छन्, कसैले राम पुराण, कसैले श्याम पुराण, कसैले शिव पुराण, कति पुराण छन्। यी पुराण के हुन् त? शास्त्रले भन्छ सर्गस्य प्रतिसर्गस्य वंशो मनवन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणम्। त्यसै पनि बाहिरका आवाजहरू छ, त्यहीमाथि यहाँहरूले ध्यान दिनु भएन भने गाह्रो हुन्छ। गणेश पुराणको गुरु परम्परा श्री ब्रह्माजी महाराजबाट सुरु हुन्छ। सबैभन्दा पहिला संसारमा ब्रह्मा बाबाले यो पुराण वेदव्यासजीलाई सुनाउनुभयो र वेदव्यासजीले भृगु महाराजले सुनाउनुभयो र महाराज नारद पनि यहाँ कहीँ कहीँ पाउनुहुन्छ। र भृगु महाराजले सोमकान्त नाम गरेको राजालाई सुनाएको पुराण हो। गणेश पुराणमा दुईवटा खण्ड छन्। प्रथम उपासना खण्ड, द्वितीय क्रीडा खण्ड। उपासना खण्डमा कस कसले भगवान श्री गणेशको उपासना गरे र उनीहरूलाई के फल मिल्यो भन्ने कथाहरू 92 अध्यायमा वर्णन छ। 1 देखि 92 अध्यायसम्म उपासना खण्ड र उपासना खण्डमा कुन कुन भक्तले भगवान श्री गणेशको उपासना गरेर भगवान श्री गणेशलाई प्राप्त गरे भन्ने कुरा यहाँ वर्णन गरेको पाइन्छ। र महाराज 92 अध्यायपछि 93 अध्यायबाट 255 अध्यायसम्म, 155 अध्याय सरी अलग क्रीडा खण्ड छ। त्यो क्रीडा खण्डमा भगवान श्री गणेशले लीला गरेका कथाहरू, भगवान श्री गणेशका विभिन्न अवतारका कथाहरू छ। यसरी गणेश पुराणमा कुल मिलाएर 200 महाराज 48 अध्याय छ। मन्त्रको महाराज वाचन गर्दा गर्दै गर्दा गर्दै 7 दिन बित्छ। मोटा मान्छेलाई दुब्लो बनाउन पनि सक्दिनँ, दुब्लालाई मोटा बनाउन पनि सक्दिनँ। तैत्तिरीय उपनिषदको गणेश गायत्री मैले यहाँहरूलाई सुनाएँ। र महाराज अग्नि पुराणले भन्छ, लम्बोदराय विद्महे महोदराय धीमहि तन्नो दन्ती प्रचोदयात्। लम्बोदराय, भगवानको उदर कस्तो छ भन्दा लामो छ, ठुलो छ अरे। महाराज गणेश पुराणले भन्छ भगवान श्री गणेशको पेटभित्र सम्पूर्ण सृष्टि निवास गर्छ, त्यसैले भगवानको नाम लम्बोदर छ। र अग्नि पुराणमा लेखेको छ लम्बोदराय विद्महे महोदराय धीमहि तन्नो दन्ती प्रचोदयात्। र महाराज अनेक अनेक ग्रन्थहरूमा ओम महाकर्णाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्, यसरी अनेक अनेक पुराणहरूमा भगवान श्री गणेशको बारेमा अलग अलग प्रसङ्गहरू लेखेको पाइन्छ। आज मैले भगवान श्री गणेशको परिचय दिँदैछु। जन्म कसरी भयो, नामको अर्थ के के हो, नाम कसरी रह्यो र कुन कुन ग्रन्थले, कुन कुन पुराणले भगवान श्री गणेशलाई कसरी सम्बोधन गरेको छ आदि आदि कुराहरू। किन दुवैजना भन्दा महाराज गणेश पुराणको विषयमा अनेक अनेक चर्चा छ। ब्रह्माण्ड पुराणमा एउटा प्रसङ्ग आउँछ, पुरा देवासुरे युद्धे पूजिते दिवसद गुणै विघ्नम निवारयामास विघ्ननाशस्ततस्मृतः। यो ब्रह्म पुराणको श्लोक हो। श्रीमद्भागवतमा यहाँहरूले देवताहरूले गरेको समुद्र मन्थनको कथा सुन्नुभयो होला। अमृतका लागि देवताहरूले समुद्र मन्थन गरेका थिए र सबैभन्दा पहिला समुद्रबाट हलाहल नाम गरेको विष उत्पन्न भएको थियो।
हलाहल नाम गरेको विष उत्पन्न भएपछि देवताहरू डराउँदै डराउँदै भगवान शंकर कहाँ गएका थिए र भगवान शंकरले त्यो विषलाई आफ्नो कण्ठमा धारण गर्नुभएको थियो र भगवानको नाम नीलकण्ठ परेको थियो। नीलकण्ठ भगवानको। भगवान शंकरलाई देवताहरूले प्रश्न गरे, प्रभु हामीहरूले यत्रो राम्रो काम गर्दा किन विघ्न आयो? विघ्न त नआउनु पर्ने हो, किन विघ्न आउनुको मुख्य कारण के हो? त्यति बेला भगवान शंकरले भन्नुभएको प्रसङ्ग ब्रह्म पुराणमा पाइन्छ। तिमीहरूले भगवान गणेशको वन्दना गरेनौ, प्रथम पूज्य हुनुहुन्छ गणेशजी महाराज, त्यसैले अग्र पूजा गणेशजीको गर, त्यसपछि मात्र काम सम्पन्न हुन्छ भनेपछि देवताहरूले श्री गणेश पूजन गरेर समुद्र मन्थन प्रारम्भ गरे भन्ने कथा ब्रह्माण्ड पुराणमा पाइन्छ महाराज। र अग्र पूजाको कुरा भयो यहाँ। अब गणेशजीको अनुहारमा सिन्दूर, यहाँले कतिको नोट गर्नुहुन्छ, भगवान गणेशको सुन्दर स्वरूपमा अगाडि सिन्दूर लागेको हुन्छ अनुहारमा, सुँड रातो हुन्छ गणेशको। गणेशलाई सिन्दूर किन प्रिय छ, किन सिन्दूर चढाइन्छ? माताजीहरूले मङ्गल चतुर्थी गर्नुभयो भने, गणेश चतुर्थी, सङ्कष्ट चतुर्थी गर्नुभयो भने सिन्दूर चढाउने प्रचलन छ। सिन्दूर चढाउने दुईटा कथाहरू छन्। एउटा प्रसङ्ग छ, भगवान श्री गणेशले सिन्धु नामक नगरमा रहेको सिन्दूर नामक दैत्य, सिन्धु दैत्यको वध गर्नुभएको थियो, उद्धार गर्नुभएको थियो। त्यसैले उद्धार गर्दा, वध गर्दा उसको शरीरबाट रगत उछुटिएर भगवानको मस्तकमा लाग्यो र भगवानको स्पर्शले त्यो रगत सुगन्धित भयो। त्यत्तिकै मुख नधोइकन भगवान गणेश माता पार्वतीको अगाडि पुग्नुभयो। मा जगतजननीले भन्नुभयो, गणेश बहुत सुन्दर श्रृङ्गारित देखिएका छौ, यो लालीमा तिम्रो मस्तकमा अति सुन्दर देखिएको छ। गणेश तिमीले आफ्नो स्वरूपलाई यस्तै बनाऊ। हुन्छ माताजी भनेर भोलिपल्टदेखि आफ्नी आमालाई खुसी बनाउन मुख धोएर भगवान श्री गणेशले आमाले आफूलाई राखेको सिन्दूर आफ्नो मस्तकमा नित्य लगाउने र त्यो दिव्य सिन्दूरलाई देखेर माता परम्बा भगवती प्रसन्न हुने भएकोले भगवान श्री गणेशले आफ्नो सुँडमा नित्य सिन्दूर राखेको कथा पुराणहरूमा पाइन्छ, विशेष गरेर शिव पुराणमा। र नै यो कथा गणेश पुराणमा र शिवपुराण अनुसार, मैले शिवपुराणको पनि वाचन गरेको छु भिन्न भिन्न ठाउँमा। शिवपुराण अनुसार भगवान गणेशको जब मस्तक अलग भयो र भगवान विष्णुले मस्तक ल्याउने प्रयास गर्नुभयो, त्यति बेला जुन हात्ती भेटियो त्यो हात्तीको त्यो टाउको रातै थियो अरे, सिन्दूर लागेको थियो अरे। र त्यो सिन्दूर लागेको मस्तक भगवान गणेशको शरीरमा जोडिँदा माता भवानी पार्वती प्रसन्न हुनुभयो। मेरो छोरो बडा हेर्नुसम्म देखिया छ यो सिन्दूरमा, अरू क्रिम पाउडरमा भन्दा यो सिन्दूरमै खर्च गरे भयो भनेर माता पार्वतीले भगवान गणेशलाई सिन्दूर लगाउन निवेदन गर्नुभएको र भगवान गणेशले आफ्नी आमालाई खुसी पार्न सिन्दूर लगाउने प्रचलन सुरु गर्नुभयो। जसले भगवान गणेशलाई सिन्दूर चढाउँछ, भगवान ऊप्रति अति प्रसन्न हुनुहुन्छ भन्ने कथा शिवपुराण अनि गणेश पुराणमा पाइन्छ। र महाराज भगवान गणेशको अग्र पूजाको एउटा विषय छ, विशेष गरेर मैले अघि चर्चा गरेको थिएँ। कुन पुराणमा कहाँ लेखेको छ भन्ने यहाँहरूलाई भाव होला कि गणेशजीकै आफ्नै पुराणमा पो गणेशजीको पहिलो पूजा गर्नुपर्छ भनेर पो लेखिया छ। वास्तवमै भन्ने हो भने हिन्दू धर्ममा यति बेला अनेक शास्त्रहरूमा अनेक देवताहरूलाई प्रमुख देव बताएको हुँदा भक्तहरू पनि भ्रममा पर्ने, वाचकहरू पनि भ्रममा पर्ने बडा दुःख छ। तर पूज्य सद्गुरुदेव भगवानले भन्नुहुन्छ र ग्रन्थले पनि भन्छ, यदि कुनै पनि प्रसङ्ग दुईटा, एउटै कथालाई दुईटा प्रसङ्गले भनियो भने त्यो कथामा कल्प भेद भन्ने बुझ्नु रे। कल्प भेद 2060 सालमा नेपालका प्रधानमन्त्रीहरू कोही थिए, 75मा 74मा कोही अरू हुन्छन्, अहिले कोही अरू छन्। समयको भेद अनुसार प्रधानमन्त्रीको नाम पनि फेर्दै फेर्दै जान्छ। यो समयको अन्तर बुझ्नु, कल्प यो वर्षको होइन, यो युगको पनि होइन, कल्पको भेद बुझ्नु भन्छ। र ब्रह्मवैवर्त पुराणमा तृतीय महाराज खण्डमा 13 अध्यायको दोस्रो श्लोकले भन्छ, सर्वाग्रे तव पूजा त मया दत्ता सुरोत्तमा सर्वपूज्यस्य योगीन्द्रो भवत्स्यत्युवाचनाम्। देवताहरूलाई युद्धमा विजय बनाएपछि ब्रह्मवैवर्त पुराणको अनुसार भगवान शंकरले श्री गणेशलाई भन्नुहुन्छ, सर्वाग्रे तव पूजां च मया दत्ता सुरोत्तमा, मैले आशीर्वाद दिन्छु, सबैभन्दा पहिला तिम्रो पूजा हुन्छ, किनभने तिमीले देवताहरूको रक्षा गरेका छौ भनेर भगवान शंकरले आशीर्वाद दिएको कारणले भगवान श्री गणेशको प्रथम पूजा हुने कुरा ब्रह्मवैवर्त पुराणमा बताइएको छ। षोडश उपचार पूजा भगवानलाई बहुत मनपर्छ। धूप दीप नैवेद्य अक्षता महाराज आचमनी मिष्टान्न, षोडश उपचारबाट जुन पूजा हुन्छ 16 प्रकारले 16 मन्त्रबाट, त्यो पूजा पनि भगवान गणेशलाई बहुत राम्रो लाग्छ। र भगवान गणेशलाई दुबो अनि स्वामी प्रिय छ। भगवान गणेशलाई स्वामीको पात अति प्रिय छ र दुर्वा अति प्रिय छ। त्यो दुर्वामा पनि 21 को संख्या अति प्रिय छ। अनि महाराज एकपटक जनक नाम गरेका राजा, जनक पदको नाम हो, ध्यान दिनु होला, जो राजा हुन्थ्यो उहाँको नाम जनक पर्थ्यो। अहिले पनि जनक एकजना हुनुहुन्छ यति बेला पनि त्यहाँ जनकपुरमा, जनक पदको नाम हो। एकजना जनकलाई अभिमान हुँदाखेरि भगवान गणेश एउटा वृद्ध ब्राह्मणको भेषमा आएर जनकको भण्डार खाली गरिदिनु भयो। खुब खानुभयो, जनकले तृप्त गराउन नसकेपछि पुरै प्रजाको सम्पत्ति खानुभयो। त्यति गर्दा पनि भगवान तृप्त हुनु भएन र त्रिशरा नाम गरेका ब्राह्मण महाराज, त्रिशरा नाम गरेका ब्राह्मणकी पत्नीले गणेशजीको पूजा गर्थिन्। त्यो बुढो ब्राह्मणको भेष बनाएर गणेशजी महाराज त्यहाँ जानुभयो र महाराज गणेशजीलाई उनले दुबो चढाइन्। घरमा दुबो थियो, त्यही दुबो चढाएको गणेशजी तृप्त हुनुभयो। भोका गणेश दुबोको भोजनबाट पनि तृप्त भयो भन्ने कथाले पनि दुबो चढाइन्। भोक थियो भोजनको, दुबो चढाइन् त्रिशराकी पत्नीले, गणेश तृप्त हुनुभयो। त्यसैले त्यो दिनदेखि भगवान गणेशलाई दुबो चढाउने प्रचलन सुरु भयो। र शास्त्रले भन्छ, बाबु जे चढाए पनि भक्तिले चढाउनु है, अभिमानले चढाएको, लोभले चढाएको, देखाउन चढाएको भगवानले स्वीकार गर्नुहुन्न। यो जपेद भक्तिपूर्वं तु सलभेत दीप्सितम फलम। जसले भक्तिपूर्वक पूजा गर्छ उसले इच्छित फल पाउँछ। बिना भक्तिको पूजा कहिल्यै सफल हुँदैन। शौनक आदि नाम गर्नुभएका रहनुभएका 88,000 ऋषिहरू हुनुहुन्छ। श्रीमद्भागवत झैँ श्री गणेश पुराणका मुख्य श्रोता पृथ्वी तलमा शौनकादि ऋषि नै हुनुहुन्छ अहिले। एक दिन सुतजी महाराजको आगमन भयो र प्रत्येक मान्छेको एउटा नशा हुन्छ। कसैलाई अति भोजन गर्न मनपर्छ, कसैलाई ड्राइभिङ गर्न मनपर्छ, कसैलाई गीत गाउन मनपर्छ। प्रत्येकको एउटा महाराज नशा हुन्छ, उसलाई त्यो चाहिन्छ। यस्तै चाहिँ शौनकादि 88,000 ऋषिहरू भगवान नामका प्यासा छन्। उनीहरूलाई कथा सुन्न बडा आनन्द आउँछ। सुतजी महाराजलाई प्रणाम गरे। सुत सुत महाप्राज्ञ वेद शास्त्र विशुद्धकृत सर्वविद्या निधे तत्त्व वक्तान्यो नोपलभ्यते। यी सबै विद्याले भरिपूर्ण हुनुभएका भगवानका अनन्य प्रिय सुतजी, यहाँलाई हामीले प्रणाम गर्छौँ। हामीलाई कुनै दिव्य कथा सुन्न मन छ, कुनै आनन्ददायक कथा सुन्न मन छ। त्यो कथा कुन हो जुन पृथ्वी लोकमा अत्यन्त दुर्लभ छ, सुलभ छैन। सुतजी महाराजले भन्नुहुन्छ, गणेशस्य पुराणम हि यत्रादौ कथयाम्यहं दुर्लभम श्रवणम यस्य मर्त्यलोके विशेषतः। श्री गणेश पुराण मृत्युलोकमा अति दुर्लभ छ। हामीलाई थाहा पनि छ, श्रीमद्भागवतको आयोजना खुब हुन्छ, श्री रामकथाको आयोजना खुब हुन्छ, शिवपुराणको आयोजना खुब हुन्छ, तर श्री गणेश पुराणको आयोजना केही कम मात्रामा हुन्छ। गणेश पुराणले यो कुरालाई पहिल्यै लेखिदिएको छ। श्री सुतजी महाराजले भन्नुहुन्छ, पृथ्वी लोकमा अत्यन्त दुर्लभ छ श्री गणेश पुराण। करोडौं करोडौं गैया दान गरेको, गाई दान गरेको बराबर फल मिल्छ गणेश पुराण सुनेपछि। शौनकादि ऋषिहरूले भन्छन्, यो गणेश पुराण कहाँबाट सुरु भयो, कसले लेख्नुभयो? श्री सुतजी महाराजले भन्नुहुन्छ, गणेश पुराण सर्वप्रथम ब्रह्माजी महाराजले वेद व्यासजीलाई सुनाउनुभयो, वेद व्यासजीले भृगुजीलाई सुनाउनुभयो र भृगुजी महाराजले सोमकान्त नाम गरेको राजालाई सुनाउनुभयो। आहा गुरुदेव, यी सोमकान्त नाम गरेका राजा को थिए? बडा भाग्यमानी रहेछन्, भगवान श्री गणेशको कृपाले कथा सुन्ने अवसर पाएछन्। यी सोमकान्त को थिए गुरुदेव? सौराष्ट्रे देवनगरे सोमकान्तो भवन नृपा वेदशास्त्रार्थ तत्त्वज्ञो धर्मशास्त्रार्थ तत्परा। महाराज, सौराष्ट्र भनेको महाराष्ट्र, महाराष्ट्र भारतमा पर्छ। मुम्बई राज्य, बम्बई भन्छौँ नि हामीले, त्यो बम्बईको निकट हो। बम्बई पनि सौराष्ट्र राज्यमै पर्छ। महाराज, सौराष्ट्र राज्यमा सोमकान्त नाम गरेका एकजना राजा थिए। अब ध्यान दिएर सुन्ने। महाराज, राजा कस्ता थिए? केवल राजदण्ड जानेका राजा थिए? होइन होइन, वेद शास्त्रार्थ तत्त्वज्ञ महाराज, वेदको ज्ञान भएका, शास्त्रको ज्ञान भएका, धर्मको ज्ञान भएका, वेदलाई जान्ने, धर्मलाई जान्ने, धर्म के हो भन्ने जानेका थिए। महाराज बुद्धिमा बृहस्पति जस्ता थिए, धनमा कुबेर जस्ता थिए अनि गम्भीरतामा सागर जस्ता थिए। श्री गणेश पुराणमा सोमकान्त नाम गरेको राजाको यति सुन्दर वर्णन छ महाराज, सुने आनन्द आउँछ। सोमकान्त नाम गरेका राजा बडा दिव्य स्वरूप, दिव्य ज्ञान, सबै कुरा सम्पन्न थियो। उनका मन्त्रीहरू पनि महाराज कोही विद्याधिपति, कोही क्षेमाङ्कर, कोही ज्ञानगम्य, मन्त्रीहरू पनि एक से एक धुरन्धर, कोही कमी थिएन राज्यमा। तर महाराज पत्नी सुधर्मा थिइन्, पत्नीको नाम सुधर्मा, छोराको नाम हेमकण्ठ थियो। राज्य सञ्चालन बढियासँग गरिरहेका थिए, सबै आनन्द भइरहेको थियो। अचानक लगभग लगभग वृद्ध अवस्था आउनभन्दा पहिल्यै राजाको शरीरमा कुष्ठरोग देखियो। शरीरबाट दुर्गन्ध आउन थाल्यो। राजालाई राजमहलमा बस्न मन लागेन। कसैलाई अति नजिक अनि कसैलाई अति टाढा नबनाउनु। प्रजा बराबर हुन्, सबै मेरो भगवानका सन्तान हुन्। तिमी भगवानका हौ र संसार भगवानको हो, सबै तिम्रा आफन्तहरू हुन्। मेरो आमा बाबाका सखा सम्बन्धीहरू, इष्ट मित्रहरू, नाता गोताहरू मेरा पनि नाता गोता हुन्, हुन् कि होइनन्? हुन् नि। अटोमेटिक रिलेसन छ महाराज, पुरै पृथ्वीसँग हाम्रो रिलेसन छ। संसार भगवान मेरो या म भगवानको, अनि संसार पनि भगवानको। यदि तमेव माता च पिता तमेव भगवानलाई भन्छौँ भने हे भगवान तिमी मेरा माता पिता हौ र वसुधैव कुटुम्बकम, यो पुरै संसार भगवानको हो र म पनि मेरो भगवानको हो, पुरै संसार मेरो परिवार हो। सबैमा समान भाव राख्नु, कसैलाई पनि दुःख नदिनु। बिहान उठेर माता पृथ्वीलाई प्रणाम गर्नु। पृथ्वी विष्णुकी पत्नी हुन्। बिहान आफ्नो बिस्ताराबाट सबभन्दा पहिला पाउले खुट्टाले भुइँ छुनु हुँदैन, हातले प्रणाम गर्नुपर्छ। हे पृथ्वी आमा, जसरी एउटा सानो बालकले आफ्नी आमाको काखमा मलमूत्रको त्याग गर्छ तर आमालाई दुःख लाग्दैन, आमा रिसाउँदैनन्, त्यस्तै हामी पनि आमा तिम्रो अबोध बालक हौँ, तिमी माथि पाउ राख्दैछौँ, हामीलाई क्षमा गर है आमा भनेर बिहान उठ्ने बित्तिकै पृथ्वीलाई प्रणाम गर्नुपर्छ। समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श समस्वमे। हे मा, म तिम्रो काखमा यो पाउ राख्दैछु, मलाई क्षमा गर है। बिहान उठेर बाबु सबभन्दा पहिला आफ्नो हस्त कमलमा भगवानको दर्शन गर्नु। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शन। कसैको अनुहार नहेर्नु, हात यसरी राख्नु, अगाडि लक्ष्मी अनि सरस्वतीको दर्शन गर्दै हिँड्नु। मेरो हातको अग्रभागमा लक्ष्मीको दर्शन गर्दैछु, मध्य भागमा सरस्वतीको दर्शन गर्दैछु अनि मूल भागमा भगवान नारायण गोविन्दको दर्शन गर्दैछु। भगवानलाई प्रणाम गर्नु, साधुहरूको सेवा गर्नु, समाजको सेवा गर्नु, दुखीहरूलाई सेवा गर्नु। बाबु म प्रत्येक जन जन्मा छु। भगवानले भन्नुहुन्छ भक्तहरू तीन प्रकारका हुन्छन् रे। एउटा उत्तम भक्त, एउटा मध्यम भक्त अनि एउटा अधम भक्त। ध्यान दिएर सुन्नुहोला। अधम भक्त भनेको को भने जसले केवल मन्दिरमा राखिएको मूर्तिमा भगवानलाई देख्छ त्यो अधम भक्त हो। केवल मूर्तिमा मात्र भगवानलाई देख्ने, त्योभन्दा बाहिर भगवानलाई नमान्ने व्यक्ति अधम भक्त। जसले मूर्तिमा राखिएको, मन्दिरमा राखिएको मूर्ति बाहेक साधु सन्त महापुरुष पण्डित विप्र ब्राह्मणहरूमा भगवानलाई देख्छ त्यो मध्यम भक्त। भगवानको श्री विग्रहको साथमा सन्त ब्राह्मणहरूको पूजा जसले गर्छ ऊ मध्यम भक्त। जसले प्रत्येक प्राणीमा आफ्नो भगवानको दर्शन गर्छ, आहा, जसले हामीले बनाएका ढुङ्गा माटाको मूर्तिमा मात्र होइन, भगवानले बनाएको यी हाड मासुका मूर्तिहरूमा पनि भगवानको दर्शन गर्छ। जन्म जन्ममा प्रत्येक व्यक्तिमा जसले भगवानको दर्शन गर्छ त्यो उत्तम भक्त। बुझ्नुभयो? मन्दिरमा राखिएको श्री विग्रह त हामीले बनाएको हो, माटोको, चाँदीको, सुनको, हिराको मूर्ति हामीले बनाएको हो, तर यी मूर्तिहरूलाई त भगवानले बनाउनु भएको हो। जसले हामीले बनाएको मूर्तिमा मात्र होइन, मेरो भगवानले बनाएको मूर्तिमा पनि भगवानको दर्शन गर्छ, त्यो उत्तम भक्त हो। तीन प्रकारका भक्त हुन्छन् महाराज। हामीहरू उत्तम भक्त हुनुपर्छ। जन जनमा दीन दुखीहरूको सेवा गर्नुपर्छ, उनीहरूमा पनि भगवान छन्। पिताले पुत्रलाई ज्ञान दिँदै हुनुहुन्छ। पुत्रले भन्छन्, पिताजी मैले हजुरको ज्ञान त पाएँ, तर मलाई अब यो राज्य सुख लिन मन छैन, म पनि हजुरसँगै वनमा जान्छु। सोमकान्त नाम गरेका राजाले भने, पितृवाक्ये रतो नित्यम श्रद्धया श्रद्ध कृतया पिण्डदेव गयायन्तु सपुत्र पुत्र उच्यते। जुन पुत्रले पिताको वचनलाई मान्छ त्यो पुत्र बल्ल पुत्र हो। घर लगभग लगभग भत्किसकेको थियो, बच्चाहरू खेलिरहेका थिए। बच्चाहरूलाई प्रश्न गरे, यी घरमा एउटी बुढी बस्थिन् नि, नराम्री आमै, ती बुढी कहाँ गइन्? बच्चाहरूले भने, ए ती बुढी आमै, ती बुढी आमै त भोकले छटपटिएर, रोगले छटपटिएर, सेवा गर्ने का कोही नपाएर साह्रै दुःख पाएर 2-3 वर्ष पहिला नै बितिसकिन्। यत्तिकैमा एउटा गाउँको सज्जनले त्यो बकेटालाई देख्यो, बाबु तिमी को हौ? म यी बुढीको छोरा हुँ, जुन बुढी यहाँ बस्थिन्। बाबु हाम्रो गाउँको मुखियाको घरमा तिम्रो लागि तिनले एउटा चिठी लेख्न पठाएकी थिइन्, तिमी जाऊ त्यहाँ गएर त्यो चिठी लिएर आऊ, चिठी पढ। आफ्नी आमा बितेको थोरै दुःख मान्दै छोरो मुखियाको घर गयो अनि मुखियालाई भन्यो, मेरी आमाले चिठी लेख्न पठाएकी थिइन् अरे, त्यो पत्र हजुरसँग छ। मुखियाले पत्र दिए। पत्र खोलेको, पत्रमा लेखेको रहेछ, बाबु मेरो प्राणभन्दा पनि प्यारो राजा, मलाई विश्वास छ तिमी एक न एक दिन यो बुढीलाई सम्झेर गाउँ आउनेछौ र गाउँ आएपछि यो बुढीको झुप्रो हेर्न आउनेछौ र यो पत्र तिमीले पाउनेछौ भन्ने मलाई विश्वास छ। राजा, मलाई यो पत्र लेख्न मन त थिएन, मलाई तिमीबाट कुनै दुःख गुनासा छैनन्, तर संसारका अरू छोराहरू पनि तिमी जस्तै नबिग्रियोन् भनेर मैले यो पत्र लेखेको छु। मेरो राजा, म अर्को जन्ममा पनि तिम्रै आमा भएर तिम्रो सेवा गर्न इच्छा गर्छु। बाबु, एउटा आँखाले गर्दा तिमीले मलाई सधैँ घृणा गरिरह्यौ, एउटा आँखा नभएर तिमीले मलाई सधैँ नराम्री भन्यौ, मलाई नफरतको दृष्टिले हेर्यौ। मेरो राजा, तिमी जन्मेको 6-7 महिनामै तिम्रो पिताको देहान्त भयो। तिम्रो पिता 6-7 महिनामै स्वर्गवासी हुनुभयो। तिम्रो पिताले कुनै सम्पत्ति छोड्नु भएको थिएन। मैले कुटो कोदालो गर्दै अर्काको मेलामा जाँदै बिहान बेलुकाको छाक टारे तिमीलाई पढाउँथे र बिहान बेलुका सहरमा एकजना डाक्टरकोमा गएर भाँडा माझ्थे। दिनभरि खेतमा काम गर्थे, 12-15 घन्टा काम गरेर तिमीलाई पाल्थे। एक दिन म मेलामा गएको बेला माघको महिना थियो, जाडो समय थियो, घरमा पर्याप्त सिरक थिएनन् बाबु, ओढ्ने कम्बल थिएन घरमा।
चुल्हामा दुईटा ठुटा डाले, ठुटोमा आगो लगाए, एउटा मुडोमा आगो लगाए, त्यो आगाको छेउमा एउटा गुन्द्री बिछाए, गुन्द्रीमा एउटा थाउनो बिछाएर तिमीलाई सुताएर म काममा गएँ। त्यो मुढाको भौरोले तिमीलाई तातो हावा दिइरहोस् भनेर म मेलामा गएँ। म फर्किँदाखेरि बाबु तिमी कहाँबाट लड्दै पड्दै त्यो मुढामा झोसिन पुगेछौ त तिम्रो एउटा आँखो बिग्रिएछ बाबु। मैले तिमीलाई बोकेर दौडी दौडी जुन डाक्टरका काम गर्थे ती डाक्टरको घरमा गएँ। डाक्टरले भने, हे बुढी आमै, यसको एउटा आँखो बिग्रियो। मैले डाक्टरलाई निवेदन गरेँ, पटक पटक पाउ समातेर रोएँ र पटक पटक पाउ समातेर रुँदा ती डाक्टरले भने, आमा यो बाबुको आँखा निको हुन सक्दैन। मैले भने, डाक्टर साहब केही तरिका छ, कसैले आँखा दान गर्यो भने त्यो आँखा लाउन मिल्छ। मैले भने, डाक्टर साहब म जस्ती भए पनि मेरो छोरा राजा हुनुपर्छ, मेरो आँखा निकालेर यो छोराको आँखामा लगाइदिनुहोस्। आमा पैसा लाग्छ, म जिन्दगीभरि निशुल्क हजुरको घरमा नोकरानी भएर काम गर्छु, तर मेरो छोरो राम्रो हुनुपर्छ। बाबु दुःख नमाने, तर जुन आँखाले तिमीले चिठी पढ्दैछौ ती दुई आँखा मध्ये एउटा आँखा यो बुढीको हो। तिमीले यी बुढीको आँखाले त्यो चिठीलाई पढ्दैछौ। छोराको आँखाबाट भर भर आँसु आयो, आमा मेरी आमा भन्दै रुन लाग्यो। तर अब आमा कहाँ छन् त्यहाँ? बाबु जुन नराम्रो रूपले गर्दा तिमीले मलाई घृणा गर्यौ, त्यो नराम्रो रूपको मुख्य कारण तिमी नै हौ। तिमीबाटै ताडित भएर पनि तिम्रो लागि राम्रो माग्ने, तिम्रो लागि भला माग्ने, भगवानसँग आशीर्वाद माग्ने यो आमा हो। कहिल्यै तिम्रो लागि नराम्रो मागिन यो आमाले। सज्जनवृन्द, छोरा छोरीले जति नराम्रो व्यवहार गरे पनि आमाले जस्तो हितौसी गर्ने छोराछोरीलाई कोही हुँदैन। शास्त्रले भन्छ, प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी कोही हुँदैन अरू सहाय। कसैले म तिमीलाई ज्यान दिन तयार छु भनेर भन्छ भने पनि आमा जति माया गर्नेछ भनेर नठान्नु होला। बाबा आमा जस्तो आफ्नो सन्ततिको भलो चाहने संसारमा कोही हुँदैन। तर आजका सन्ततिहरू प्रत्येक कुरामा आमा बाबालाई बोल्न दिँदैनन्, आमा बाबालाई दुःख दिन्छन्, वचनका धार लगाउँछन्। महाराज, म यहाँहरूसँग निवेदन गर्छु, आमा बाबालाई वचन लाउने होइन, आमा बाबाको त पूजा गर्ने हो। तर आज हामीले कलियुगमा आमा बाबाको पूजा गर्न बिर्सेका छौँ।
बरु रेट खुँडा र तरबारले, बरु रेट खुँडा र तरबारले, छोरा नरेट भो वचनको धारैले। बोल्न मन लाग्दैन भने त छोरा बाटो छेक है काँडे तारैले, बाबु बाटो छेक है काँडे तारैले। जाने पनि नजाने नि तिमीलाई पायो पाल्यो तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यो। जाने पनि नजाने नि तिमीलाई पायो पाल्यो तिम्रो दिशा पिसा पनि हातैमा थापी फाल्यो। तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खेल। हे काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खेल। सानो छँदा झम्टेर रोनेले हाँसी हाँसी काखैमा खेल्नेले भयो। बुढेसकालमा छोरा छोरी न त बुहारी नै बोल्छन्, बोल्नै परे पनि मुटु छिड्ने गरी बोल्छन्। बुढेसकालमा छोरा छोरी न त बुहारी नै बोल्छन्, बोल्नै परे पनि मुटु छिड्ने गरी बोल्छन्। कस्तो रहेछ अभागीको उस जुनीको कमाई, कस्तो रहेछ अभागीको उस जुनीको कमाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई। हे सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई। भो भो मेरो कोखको घाउ अब धेरै अचानो नबनाऊ, मरेपछि खोजेर कहाँ पाउला, हुँदा सस्तो बनायो आमा बाउ, हुँदा सस्तो बनायो आमा बाउ।
मैना कोखमा राखी दश धारा पिलाइन्, दश महिना कोखमा राखी दश धारा पिलाए। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्,
कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाए।
दश धारा दुधको भारा तिर्नु पर्छ आमाको,
दश धारा दुधको भारा तिर्नु पर्छ आमाको।
कलियुगको यही हो कि धर्म बाबामा रुँदैछन् घर घरमा। कलियुगको
यही हो कि धर्म बाबामा
रुँदैछन् घर घरमा।
हरि
हो बाबामा
रुँदैछन्।
कथा हो हरि अनन्त, हरि कथा अनन्त। हजार मुख भएका शेषले पनि भनेर सक्दैनन्, हामी जस्ता बालकले त के सक्नु। महाराज सोमकान्तज्यूले पुत्रलाई आज्ञा दिनुभयो र पिताको आज्ञा छोराले सहज रूपमा माने। यो हाम्रो शास्त्रीय जीवन पद्धति हो। पिताको वचन मान्ने, पिताको वचन देव वचन तुल्य मान्ने, शास्त्र वचन तुल्य मान्ने। जान भनेर उद्यत भएका थिए, एकदमै आतुर भएका थिए, राज्य त्याग गरेर बिना श्रीपेचको राजा कस्तो, बिना नाथको दरबार कस्तो। पिताले सम्झाए, बाबु संसारमा माता पिता नहुने मान्छे अनाथ हुँदैनन्। माता पिताका पनि माता पिता भगवान त हुनुहुन्छ। आहा, सद्गुरुदेव भगवानले भन्नुहुन्छ, आमा बाबा नहुने मान्छे अनाथ होइन, जसले कसैलाई नाथ मान्दैन त्यो मान्छे अनाथ हो। अरे सबके नाथ श्रीनाथ है, सबैका नाथ भगवान नारायण हुनुहुन्छ, सबैको पिता परम पिता, श्रिया पतिर यज्ञपति प्रजापतिर धियापतिर लोकपति धरापति। आहा महाराज, सबैका पति अनि सबैका पिता त भगवान हुनुहुन्छ। जसले भगवानलाई आफ्नो नाथ मान्छ, आफ्नो स्वामी मान्छ, त्यो व्यक्ति जीवनमा कहिल्यै अनाथ हुँदैन। जसले कसैलाई नाथ नै मान्दैन, मै हो, मेरो राज्य हो, मभन्दा ठुलो कोही छैन भनेर अभिमान गर्छ, त्यो अभिमानी व्यक्ति अनाथ हुन्छ। अभिमान नगर्ने व्यक्ति, भगवानलाई आफ्नो नाथ मान्ने व्यक्ति, आचार्य गुरुहरूलाई आफ्नो नाथ मान्ने व्यक्ति अनाथ हुँदैन। पिताले सम्झाउनुभयो, पुत्रले माने अनि आफ्ना दुईजना मन्त्रीहरूलाई ज्ञानगम्बे एवं अर्का एकजना मन्त्रीलाई लिएर, सुबल, दुईजना मन्त्रीलाई लिएर राजा पत्नी सुधर्मा सहित वनतर्फ लाग्नुभयो। केही साथमा छैन। फेरि राजा जानुभयो साथमा 10-20 वटा रथमा खानेकुरा लिएर जानुभयो, भरेर जानुभयो, त्यस्तो होइन। हामीहरू तीर्थयात्रा गर्न एक दिन गयौँ भने राम्रो कोठा पाइएन भने त्यसैको निन्दा गर्छौँ, राम्रो भोजन नपाए त्यसैको निन्दा गर्छौँ। तीर्थयात्रामा, गुरुद्वारमा, गुरु आश्रममा सुख खोज्ने मान्छे मूर्ख हो महाराज। सुख त आफ्नै घरमा छ नि। गुरुद्वारमा त राम नामको सुख लिन जाने हो, आश्रमहरूमा त भगवान नामको आनन्द लिन जाने हो, भगवानको दर्शनको आनन्द लिन जाने हो। भौतिक सुख त यहीँ छ महाराज। राजा वनमा जाँदा केही लिएर गएनन्, दिउँसो खानेकुरा पनि लिएर गएनन्। बिहान निक्ले घरबाट, दिउँसो के खाने हो त्यो खाने सामान पनि लिएर गएनन् राजा। सबै कुरा छोडेर एउटी रानीलाई दुईटा मन्त्री जुन सेवक थिए उनीहरूलाई लिएर महाराज निक्लिनुभयो। सोमकान्त धेरै हिँडेपछि एउटा नदीको तटमा पुग्नुभयो, जल पिउनुभयो र बालुवामा आराम गर्न लाग्नुभयो राजा महाराज। यो हाम्रो जीवन महाराज शास्त्रीय कथाबाट सिक्न पर्ने कुरा। एउटा राजाले आज बालुवामा विश्राम गर्दैछ, स्वेच्छाले, कसैको दबावले होइन। यो शरीरलाई आफ्नो अधीनमा राख्ने कला हो महाराज। हामीहरू महाराज घरमा सोफामा बस्ने बानी छ भने छिमेकी कहाँ गएर कुर्चीमा बस्न दुःख हुन्छ हामीलाई। राजमहल राज सुखमा रमेको राजा आज बालुवामा सुत्न तयार। राजाका दुईजना मन्त्रीहरू फल लिन जानुभयो। त्यति नै बेला एकजना सानो बालक नदीमा पानी भर्न आएको रानीले देख्नुभयो। रानीले सानो बालकलाई देखेपछि आमाहरूको मनमा ममता उफ्रन्छ महाराज, फुट्छ महाराज। आमाले बोलाउनु भयो, ए बाबु यता आऊ, कति राम्रो सुकुमार बालक रहेछ, वनमा बस्ने कुनै वनवासीको पुत्र हो, दिव्य तेज छ अनुहारमा। सानो बालकलाई रानीले बोलाउनु भयो। सानो बालक आयो, जय श्री राम, प्रणाम। बाबु तिमी को हौ? म भृगु ऋषिको पुत्र च्यवन हुँ। मेरो बाबाको कुटिया छेउमै छ, बाबालाई सन्ध्या कर्म गर्न अनि आमालाई भोजन बनाउन जलको आवश्यकता पर्यो, त्यसैले जल लिन नदीमा आएको। तिमी च्यवन मुनिका पुत्र हौ। बडा खुसी लाग्यो। यतिकैमा मन्त्रीहरू पनि आए। रानीले पनि पुरै आफ्नो वृत्तान्त बताइन्। आनन्दको राज्य थियो, बडा सुख थियो, प्रजाहरू पछि लागेर रोइरहेका थिए, सबै राज्य सुख छोडेर आयौँ, मेरो पतिको शरीरबाट दुर्गन्ध आउँछ, कुष्ठ रोग भएको छ, गनाउँछ शरीर। च्यवन मुनिले भन्नुभयो, म मेरो पिताजीलाई अवश्य निवेदन गर्नेछु। च्यवन मुनि जल लिएर आफ्नो आश्रममा पुग्नुभयो। आश्रममा पुगेर पिताजीलाई निवेदन गर्नुभयो, पिताजी आज जल लिन गएको बेलामा एकजना राजा आफ्नी पत्नी सहित दुई मन्त्री सहित आउनुभएको छ, उहाँ यस्तो यस्तो प्रकारले दुखी हुनुहुन्छ। सबै वृत्तान्त सुनाएपछि च्यवन मुनिलाई भृगु ऋषिले आज्ञा दिनुभयो, बाबु आश्रममा बोलाएर लिएर आऊ। अतिथि संस्कार सत्कार भन्दा ठुलो गृहस्थको अर्को धर्म छैन। च्यवन मुनि दौडिँदै जानुभयो, प्रणाम राजा, मेरो पिताजीले हजुरलाई बोलाइबक्सनु भएको छ। राजा, राजपत्नी, दुईटा मन्त्रीहरू ऋषिको आश्रममा आए। खरले छाएको सुन्दर कटेरो छ, सुन्दर कुटियामा ऋषि गणेशको ध्यानमा मग्न हुनुहुन्छ, श्री गणेशको पूजामा मग्न हुनुहुन्छ। भृगु ऋषिले महाराज स्वागत गर्नुभयो राजालाई, अनि हात पाउ धोएर भोजन चकार्नुभयो। राजाले भोजन गरे। त्यसपछि भने, महाराज मेरो कष्ट कसरी निवृत्त हुन्छ? भार्गव मुनिले भन्नुभयो, राजन तिमी त थकित छौ होला, आज विश्राम गर, भोलि बिहान यहाँ पाल्नु म भन्छु, आज मलाई पनि सन्ध्यावन्दन गर्न छ। राजा सोमकान्त आराम गर्न गए। भृगु मुनि गणेशजीको ध्यानमा निरत भएर आराम गर्नुभयो। भोलिपल्ट बिहान प्रातःकाल राजा सोमकान्त आए। आएर भृगु मुनिलाई प्रणाम गरे, गुरुदेव कृपा गरी बक्स्योस्, मेरो शरीरमा यति कुष्ठीहरू, यति दागहरू, यस्तो गन्धहरू कहाँबाट आयो, किन आयो र कसरी कल्याण हुन्छ? भृगु मुनिले महाराज थोरै हातमा जल दिनुभयो। गणेश मन्त्रले अभिमन्त्रित गरेर त्यो जल राजाको शरीरमा छिटा लगाउनुभयो। राजालाई पीडा कम भयो। भृगु मुनिले सुन्दर आसन दिनुभयो, सोमकान्त यहाँ बस। सोमकान्त हात जोडेर बसे। सोमकान्त, पूर्व जन्ममा तिमी एकजना वैश्य व्यापारीको पुत्र थियो, नाम थियो कामान्त। पिताले सुन्दर घर हेरेर आफ्नै लेभलको, आफ्नै लायकको परिवारमा तिम्रो विवाह गरे। तिम्रो गृहस्थी बढिया चलिरहेको थियो, तर तिमीले जुवा तास खेल्ने, वेश्याहरूको गमन गर्ने गरेर पिताले कमाएको पुरै सम्पत्ति सक्यौ पूर्व जन्ममा। अनि त्यसपछि तिम्री दुलही छोराछोरीलाई लिएर माइत गई, पिता कहाँ गएर बसिन्। पिताको सम्पत्ति सकियो, तिमीले बाहिर चोरी गर्न लाग्यौ। बाहिर चोरी गरेर जीवनयापन गर्यौ, वनमा महल बनायौ, ठुलो डाकु भयौ तिमी। सुन्दर महल बनायौ, पत्नीलाई माइतबाट फर्काएर लिएर आयौ, सुन्दर महलमा बस्न लाग्यौ। खुब एक दिन त महाराज एकजना ब्राह्मणलाई मार्यौ तिमीले। तिमीलाई ब्रह्महत्याको पाप छ। राधे राधे।
आमाहरू एकपटक जोडले भनौँ त, राधे राधे। बाबाहरूले भन्नुभयो हामीलाई त भन्नुभएको छैन, हामी किन बोल्ने भनेर। श्री राधे। आवाज आएन हजुर। श्री राधे। त्यो महलमा सबै सुख थिए। बुढेसकाल लाग्यो। बुढेसकाल लागेपछि एउटा ब्राह्मणले तिमीलाई भने, बाबु तिमीले धेरै पाप गर्यौ, अब सम्पत्ति ब्राह्मणहरूलाई बाँडिदेऊ, यो सम्पत्ति साधुहरूलाई बाँडिदेऊ, दान गर, पुण्य गर। तिमीले हजारौं सन्तहरूलाई निमन्त्रणा दियौ, सबै सन्तहरू आए डरले, तिमीले हात जोडेर दान लिन आग्रह गर्यौ, कुनै पनि साधुले दान लिएनन्, कुनै पनि ब्राह्मणले दान लिएनन्। शास्त्रले ब्राह्मणलाई पनि दान लिने मर्यादा बताएको छ महाराज। कहाँको अन्न खानु, कहाँको नखानु, कहाँको दान लिनु, कहाँको नलिनु। आचार्य गुरुवर्गहरूले जहाँ पाए त्यहीँबाट दान लिनु हुँदैन महाराज। त्यो दानको दोष लाग्छ ब्राह्मणलाई पनि। अरे त्यो अन्न कस्तो धनबाट आएको हो, पापबाट आएको हो कि पुण्यबाट आएको हो? यदि पापबाट आएको अन्न छ भने मन खराब गर्छ, भजन गर्न मन लाग्दैन महाराज, मन पंछी भएर बाहिर बाहिर दौड्छ। जस्तो अन्न खाइन्छ त्यस्तै मन हुन्छ, जस्तो पानी पिइन्छ त्यस्तै बोली हुन्छ। जैसा खावे अन्न वैसा रहे मन, और जैसी पीवे पानी वैसी रही बानी। अन्नको प्रभाव हुन्छ मनमा, मनबाट बुद्धिसम्म पुग्छ, बुद्धिबाट पुरै सम्पूर्ण शरीर अनि हाम्रो नित्य क्रियामा त्यो लागू हुन्छ। त्यसैले ब्राह्मणले साधुले पापको अन्न ग्रहण गर्दैनन्। ब्राह्मणलाई साधुलाई शास्त्रले निषेधित गरेको छ क्षेत्रहरू, कहाँबाट तिमीले लिन सक्छौ, कहाँबाट सक्दैनौ। महाराज ब्राह्मणहरूले दान लिन्नौ भने, साधुहरूले दान लिन्नौ भने बडा दुखी भयो, कति पाप गरेछु, पैसा दिँदा लिने मान्छे कोही छैन। स्वामी विवेकानन्दजी महाराजले भन्नुहुन्थ्यो, यदि कुनै व्यक्तिले तिमीसँग 1 रुपियाँ भिख लिन्छ भने तिमीले उसप्रति आभार प्रकट गर्नु, उसले तिमीलाई सत्कर्म गर्ने अवसर दिँदैछ। बुझ्नुभयो? उसले हजुरलाई सत्कर्म गर्ने अवसर प्रदान गर्दैछ। हजुरले 10-5 रुपियाँ दिएर लिने भिखारीले हजुरहरूमाथि कृपा गर्दैछ। हजुरले कहिल्यै आफ्ना आफन्तलाई भन्नुहोस् त ल बाउ, यो 2 रुपियाँ राख, मलाई धर्म गर्न मन लाग्छ भनेर, कसैले लिन्छ? लिँदैन महाराज। क्यों बैरागीजी? लिँदैन कसैले। तर जुन भिखारीले लिन्छ नि, तपाईहरूमाथि कृपा गर्दैछ उसले। स्वामी विवेकानन्दको वाक्य, कसैले तिमीसँग केही दान लिन्छ भने उमाथि कृत्य कृत्य हुनु, आभार प्रकट गर्नु कि तिमीले मसँग दान लिएर मलाई राम्रो काम गर्ने मौका दियो। आज कामान्धसँग दान लिने कोही भएन, बहुत दुखी भयो, बहुत दुखी भयो। बुढेसकाल लाग्यो, छोराछोरीले माया गर्न छोडे, श्रीमतीले हेर्न छोडिन्। त्यसपछि महाराज एक दिन एउटा ब्राह्मणले भने, अगाडि एउटा वनमा चिन्तामणि विनायक नामको मन्दिर छ, बहुत पुरानो, त्यो मन्दिरलाई जीर्ण शीर्ण भएको छ, उद्धार गर्नु पर्यो हजुरले। आफूले जीवन पर्यन्त कमाएको पुरै पैसा त्यो मन्दिरमा लगाएर त्यो कामान्धले सुन्दर मन्दिरको निर्माण गर्यो महाराज, भव्य मन्दिरको निर्माण गर्यो। त्यहाँ बसेर गणेशजीको भजन गर्न लाग्यो। जीवन छुट्यो, मृत्यु भयो, सिधै नरकमा। धर्मराजले प्रश्न गरे, पहिला पुण्यको फल भोग्छौ या पहिला पापको फल भोग्छौ? एउटा कुरा ध्यान दिनुहोला, बहुत सावधानीपूर्वक हामीले जस्तो कर्म गर्छौँ नि, त्यो कर्मको फल अवश्यमेव पाउँछौँ। कर्मले भगवानका पितालाई छोड्दैन, हजुरलाई र मलाई त के छोड्थ्यो? यहाँले सुन्नुभयो होला, श्रवण कुमारका माता पिता पुत्र वियोगमा मरेका थिए दशरथजीले गर्दा, हो कि होइन? छोरो जिउँदै छँदा भगवानका बाउ पनि पुत्र वियोगमा मर्नु पर्यो। श्रवण कुमार त बितिसकेका थिए, रामजी हुनुहुन्थ्यो र पनि भगवानका पिताले पनि कर्मको फललाई स्वीकार गरेर पुत्र वियोगमा तडपिएर शरीर छोड्नुभयो। यो हाम्रो ल हो, कानुन हो महाराज, धर्म भनेको। कर्मले कसैलाई छोड्दैन, भगवानका बाउलाई पनि छोड्दैन, हजुरलाई र मलाई त कहाँ छोड्ने? त्यसैले उत्तम कर्म गर्नुपर्छ। यमराजले प्रश्न गरे, तिमीले नराम्रो काम पनि गर्यौ, तिमीले राम्रो काम पनि गर्यौ, अन्तिममा एउटा गणेशजीको मन्दिर बनाएर, सुन्दर मन्दिर बनाएर पुण्य गर्यौ। पहिला पुण्य भोग्ने या पाप भोग्ने? कामान्धले भन्यो, मैले पहिला पुण्य भोग्ने। पुण्य भोग्छौ? ह महाराज, मैले पहिला पुण्य भोग्छु। तिमीले पुण्य भोग्छु भन्यौ र राजा भएर जन्म लियौ र महाराज जन्म लिएपछि तिमीले राम्रो काम गर्दै गयौ, तिम्रो पुण्य बढ्दै गयो। आहा, कस्तो राम्रो छ हाम्रो धर्मको नीति महाराज। ध्यान दिनुहोला, एकपटक बैंकमा 1 करोड रुपियाँ राखेर निकालिरह्यो भने एक दिन सकिन्छ, तर 5-10 लाख राखेर पनि निकाल्दै राख्दै निकाल्दै राख्दै गऱ्यो भने कहिल्यै सकिँदैन। सकिन्छ? सुख भनेको पुण्यको फल हो, दुःख भनेको पापको फल हो। पुण्यको फलले सुख पायौँ, त्यो सुखले फेरि पुण्य गरौँ, फेरि सुख पाउँछौँ, त्यो सुखमा फेरि पुण्य गरौँ, फेरि सुख पाउँछौँ। आहा, दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काहे को होए। दुख परे भने हे राम हे राम हे राम भन्यो, सुख पाइयो भने मन्दिर नजाम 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 भन्यो। हँ? सुख पायो भने दुख पायो भने हे राम हे राम हे राम हे राम, दुख पायो भने मन्दिर नजाम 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 नजाम।
पार्वती को छाला बिछै भुइँमा, स्वर्ग तरौ भजेर शिव महिमा, स्वर्ग तरौ भजेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छन बिछाइ भुइँमा, स्वर्ग तरौ भजेर शिव महिमा, स्वर्ग तरौ भजेर शिव महिमा।
लामाहरू ताली सेवा गर्दै अनि नाच्न जान्ने नाचे पनि हुन्छ। भगवानको कीर्तनमा त नाचे भने भगवान खुसी हुनुहुन्छ। सबैले ताली बजाउँदै
जय हो, उठेर नाचौँ।
श्री राधे।
ओम नमः शिवाय दिगम्बराय, ओम नमः शिवाय दिगम्बराय।
धारी नीलकण्ठ भस्मले पन गरेर, जटाधारी नीलकण्ठ भस्मले पन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछ्याइ भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, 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 स्वर्ग तरौँ भजेर शिव महिमा। हे छोरा धर्म गर बाले भन्थे, हे छोरा कर्म गर, तिमीले गर्दा यतिको भन्न जानियो। धर्म कर्म जानेकै थिएन, कराई कराई भन भने बाले, त्यही भएर हरे राम कृष्ण भन्न जानियो, त्यही भएर हरे राम कृष्ण भन्न जानियो।
श्री राधे। प्रगति नगरका माताजीहरूलाई नाच्न आउँदैन र माताजीहरू उठ्नु पर्यो। ल है।
बाबाले लगाउने मेरी आमा आरती जगाउने, तिमीले गर्दा यतिको भन्न जानियो, त्यही भएर हरे राम कृष्ण भन्न जानियो। भजन गाए आरती तापे, आज भोलि हरिकै नाम जपे, तिमीले गर्दा यतिको भन्न जानियो। धर्म कर्म जानेकै थिएन, कराई कराई घर भने बाले, त्यही भएर हरे राम कृष्ण भन्न जानियो। आरती तापे आज भोलि हरिकै नाम जपे, तिमीले गर्दा यतिको नजानियो, त्यही भएर हरे राम कृष्ण भन्न जानियो, त्यही भएर हरे राम कृष्ण भन्न जानियो, त्यही भएर हरे राम कृष्ण भन्न जानियो।
को आनन्दको जय जय श्री राधे।
रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको। दशरथ राजाको तिनटी रानी थिए, कौशल्याको जन्म। रामको पैतालामा कमल फुल लेखेको, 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 रामको पैतालामा कमल पैतलामा कमल फुल लेखेको, रामको पैतलामा कमल फुल लेखेको। रामको पैतलामा कमल फुल लेखेको, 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 रामको पैतलामा कमल फुल लेखेको लेखेको। लक्ष्मण चार भाइ जन्मेपछि खुसी भयो मन। ध्यान गर्न लाए देवी देवता त्यहीँ आए, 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 ध्यान गर्न लागे देवी देवता त्यहीँ गर्न लाए देवी देवता त्यहीँ आए। ध्यान गर्न लाए देवी देवता त्यहीँ आए, ध्यान गर्न लाए देवी देवता त्यहीँ आए, ध्यान गर्न लाए देवी देवता त्यहीँ आए।
को आनन्दको जय जय श्री राधे।
जय
मैले यहाँहरूलाई निवेदन गर्दै थिएँ, लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयत प्राप्ते तु षोडशे वर्षे। उसलाई मोड्न खोज्यो भने भाँचिन्छ रे। त्यसैले बाल्य अवस्थामा नै आफ्ना सन्ततिलाई राम्रो गुण दिने, राम्रो शिक्षा दिने। केटाटीमा बाउ फिल्म हेर म मन्दिर गएर आउँछु भन्ने, अनि बुढेसकालमा छोराले मन्दिर लगेन भनेर हुँदैन। सानसानामा जुन आमा बाबाले आफ्ना बच्चाहरूलाई हात समातेर मन्दिर लैजान्छन्, ती बच्चाहरूले आमा बाबा बुढा भएपछि ती आमा बाबाको हात समातेर मन्दिर लैजान्छन्। महाराज जस्तो बिरुवा रोप्यो त्यस्तै फल हुन्छ। बच्चालाई बिगार्ने या सुधार्ने यहाँहरूको निजी आफ्नो हातमा हुन्छ। उसलाई मत्याउनु भयो 5 देखि 15 वर्षको उमेरमा राम्रो संस्कार दिनु भएन भने यहाँहरूको बालकले पछि गएर यहाँहरूको सेवा गर्ने छैन, यहाँहरूलाई प्रेम गर्ने छैन, यहाँहरूको शुश्रूषा गर्ने छैन। यहाँहरूले यदि बालकलाई राम्रो राम्रो शिक्षा दिनुभयो भने पक्कै पनि बालकले यहाँहरूको सेवा अनि शुश्रूषा गर्नेछन्, मलाई पूर्ण विश्वास छ। दक्षको यो कथा हामीले सुन्यौँ र आफ्नो वंशजको कथा सुनेर महाराज दक्षका पुत्र भए। महाराज दक्षले विवाह गरे, उनका वंशमा चित्राङ्गद राम गरेका राजा भए। उनको कथा छ अगाडि। लगभग लगभग समय आरतीको समय भइसकेको छ। आज म 15-20 मिनट ढिलो आएँ, 15 मिनट जति। भोलिबाट म आफ्नो समयमा ठिक 1 बजे व्यास गद्दीमा बस्नेछु र 4 बजीसम्म विभिन्न रमाइला भजन नाच्दै गाउँदै कतिको स्थानीयले थाहा पाउनु भएको छ कार्यक्रमको बारेमा। उपस्थिति निकै कम भयो। भोलि एकजनाले 10 जना लिएर आउनुपर्छ। मैले व्यासपीठबाट पुरै देवचुली नगरपालिकालाई निम्तो दिएँ, कावसती नगरपालिकालाई निम्तो दिएँ र टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई पनि निमन्त्रणा दिएँ। जहाँसम्म हजुर जहाँ हुनुहुन्छ, सायद मुकुन्द सेन टेलिभिजन एवं देवचुली टेलिभिजन हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शक महानुभावलाई पनि म यहीँबाट निम्तो दिन्छु। श्रीकृष्ण लक्ष्मीनारायण मन्दिर जागृति टोल लोकाहा खोलाको पुलको एकदम छेउमा दिव्य गणेश पुराणको आयोजना आज द्वितीय दिवस लगभग लगभग पूर्णतातिर छ। केवल 5 दिनहरू बचेको छ। यहाँहरू पक्कै पनि भगवानका मिठा मिठा कथा सुन्न पाल्नुहोला। भोलिका दिनको लागि निमन्त्रणा दिँदै अहिलेलाई भने म आफ्नो वाणीलाई विराम, भगवानको चरणमा विराम दिन्छु। यहाँहरू सबैलाई भोलि ठिक दिउँसो 12 बजे निम्ता एकजनाले 10 जना लिएर आउने, भोलि यो टेन्ट भरिनुपर्छ। भगवानका भक्तहरूलाई भगवानसँग जोड्यो भने पनि धर्म हुन्छ। भगवानका भक्तलाई कथामा लिएर आए अझै धर्म हुन्छ, अझै धेरै पुण्य कमाइन्छ, शास्त्रमा यस्तो लेखेको छ। त्यसैले 10-10 जनालाई लिएर आउने यही निवेदन गर्दै आज भने यहाँहरू सबैलाई जय श्री राधे टक्राउँदै म भने आफ्नो वाणीलाई भगवानको श्री चरणमा विराम दिन्छु।
जय हो।
एउटा भजनमा यहाँहरू नाच्न मन लागे नाच्न सक्नुहुन्छ, तत्पश्चात आरतीमा प्रवेश गरौँला।
सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा, हे गणेश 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 सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा, हे भगवान हे गणेश सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा, हे गणेश सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा। सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा, हे गणेश सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा छन् सेवा, हे गणेश सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा, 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 हे भगवान हे गणेश सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा, हे गणेश सिन्दुर दुबो फुल प्रसाद तिम्रै चरणमा। जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा,
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा,
माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी,
एक दंत दयावंत चार भुजाधारी,
माथे पर तिलक सोहे मुसकी सवारी,
मस्तक पर तिलक सोहे मूस की सवारी।
लड्डुवन का भोग लगे संत करे सेवा,
लड्डुवन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेव। अंधे को आँख देता निर्धन को काया,
अंधे को आँख देता
कोढ़िन को काया, बाझन को पुत्र देता निर्धन को माया,
बाझन को पुत्र देत निर्धन को माया।
सूर शाम शरण आए सफल कीज सेवा,
सुर साम शरण आए सफल कीज सेवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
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 वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ मा इदं विष्णोर्विचक्रमे त्रेधा निदधे पदं समूढमस्य वागुं श्री स्वाहा। पात्रमध्यस्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां सर्वपापो व्यपोहतो। ॐ मा द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुख शान्तिर्भवतु। अथ मन्त्रपुष्पाञ्जलिं फुल बाँड्दिउँ सबैलाई एक एकवटा। मन्त्रपुष्पाञ्जलिं च समर्पयामः। ॐ मा जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्द्र जत्र पूर्विः साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य सायिने नमं वयं वैष्णाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैष्णो धातु कुबेराय वैष्णाय महाराजाय नमः। ॐ विश्वदक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात संबाहुव्यान्धमधि सम्पददैद्या वा भूमि जनयन्त देव एकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। ॐ नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमारै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ॐ महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्ना गजातिकर बीलरसाल पुष्पै बिल्व प्रवाल तुलसी दरमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। बोले गणेश पुराण को, श्री गणेश भगवान को, श्री कृष्ण लक्ष्मीनारायण भगवान को, नाग भगवान को, यज्ञ पुरुष भगवान को, तुलसी माता को, जगजननी दुर्गा माता को, व्यासजी महाराज को, सुखदेव महामुनि को, तीर्थमयी नेपाल आमा को, सम्पूर्ण तीर्थहरूको, देवचुली बर्चुली को, महाराजा देवता को, कुमारवर्ती भगवती को, नारायणी माता को, गंगा माता को, पुराण स्वरूप भगवान को, आचार्य श्री शीतल कृष्ण महाराज जी को,